हिन्दू सनातन पद्धति र संस्कारलाई अवलम्बन गर्ने नारीहरूले तीजको पञ्चमीको बेलामा जुन बोट बिरुवा र त्यसको डाँठलाई दतिउनको रूपमा प्रयोग गर्ने गर्नुहुन्छ, त्यो डाँठसित सम्बन्धित बिरुवालाई अपामार्ग भनिन्छ। यो अपामार्गको ज्योतिषशास्त्रमा बहुआयामिक प्रयोग हुन्छ। के कसरी ज्योतिषशास्त्रमा यसको बहुआयामिक प्रयोग हुन्छ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही उदाहरण दिन चाहन्छु। पहिलो हो, कसैको शनि ग्रहले साह्रै प्रताडना दिइरहेको छ भने कालो धागोमा अपामार्गको जरालाई बाँधेर दाहिने हातको पाखुरामा बाँध्ने चलन छ। दोस्रो हो, अपामार्गको पातलाई सुकाएर धुलो बनाएर त्यसको डस्टलाई साँझको बेलामा घरमा धुप लगाइदिने हो भने राहु र केतुको समस्यालाई समाधान गर्न सकिन्छ। तेस्रो एउटा प्रयोग के छ भने औँसीको बेलामा पितृहरूलाई हामी पानी र तिलद्वारा तर्पण दिने गर्दछौँ। त्यसमा अलिकति अपामार्गको जरालाई पनि मिसाएर तर्पण गर्ने गरेमा जन्मकुण्डलीले देखाउने पितृदोषलाई सहजै समाधान गर्न सकिन्छ। चौथो हो, कुनै आकस्मिक घटना नघटोस् भन्ने प्रयोजनको निम्ति यही अपामार्गको बिउलाई पर्स अथवा खल्तीमा हालेर सधैँ बोकिरहने गरेमा त्यस्तो समस्याबाट पार पाउन सकिन्छ। पाँचौँ हो, तिष्य नक्षत्रको बेला पारेर आफ्नो घरको मूल ढोका अगाडि एउटा अपामार्गको बोटलाई जरा चाहिँ आकाशतिर, फेद चाहिँ जमिनभित्र पारेर उल्टो ढङ्गले गाडिदिने हो भने यसो गर्नाले शत्रु भय, शत्रु पीडा, मुद्दा मामिलाको समस्याबाट निकै हदसम्म हामी बाहिर निस्कन सक्दछौँ। छैटौँ एउटा उपाय के हो भने काहीँ कसैले आफूलाई टुना टोटका अथवा यस्तो कुनै तान्त्रिक प्रभावमा पारेको छ भन्ने हामीलाई त्यस्तो कुनै भय लाग्दछ भने हामीले नुहाउने पानीमा अपामार्गको जरालाई मिसाएर अनि त्यो पानीले नुहाउने गरेमा त्यस्तो टुना टोटकाको प्रभावबाट अथवा तान्त्रिक दुष्कर्मको प्रभावबाट हामी बाहिर निस्कन सक्दछौँ। सातौँ कुरा हो, घरमा कुनै त्यस्तो दीर्घ रोगी छन् भने त्यस्तो दीर्घ रोगी व्यक्तिको सिरानी मुनि अपामार्गको जरालाई राखिदिने गरेमा त्यस्तो दीर्घ रोगीलाई मद्दत पुर्याउँदछ। आठौँ कुरा हो, ज्योतिषशास्त्रमा धेरै ऋण लागेको बेलामा त्यस्तो ऋणी जातकलाई शनिबारको दिन पानीमा अपामार्गको जरा मिसाएर त्यस्तो अपामार्गको जरायुक्त पानीलाई पिपलको जरामा जलार्पण गर्ने गरेमा ऋण घटाउन अथवा ऋण सम्बन्धी बोझबाट बाहिर निस्किन यसले धेरै मद्दत गर्नेछ। नवौँ कुरा हो, यद्यपि कालसर्प दोषबाट त्यस्तो हामीले धेरै डराउनु पर्ने नै अवस्था त होइन, तथापि कालसर्पजन्य अवस्थामा राहु र केतुको अक्षीय अवस्था हेर्दा हामीलाई यी ग्रहहरू अलि बढी नै उत्तेजक अवस्थामा अथवा नकारात्मक प्रभावित छन् अथवा कालसर्प योगको हामीलाई कुनै नकारात्मक प्रभाव परिरहेको छ भन्ने हामीलाई लाग्दछ भने नागपञ्चमीको दिनमा कुनै पनि नागको मूर्ति भएको मन्दिरमा अपामार्गको बोट अथवा यसको पात अथवा यसको फुललाई अर्पण गर्ने गरेमा, चढाउने गरेमा त्यसले हामीलाई धेरै मद्दत गर्नेछ। दशौं कुरा हो, मानसिक रोगीलाई अपामार्गको पात डढाएर बनेको जुन धुलो खरानी हुन्छ हो, यस्तो खरानीको टीका लगाइदिने गरेमा मानसिक रोगीलाई धेरै फाइदा पुर्याउँदछ। 11औं कुरा हो, कसैलाई जन्मकुण्डलीबाट सन्तान बाधाको योग उपस्थित भइरहेको देखिन्छ भने त्यस्तो व्यक्तिले बिहिबारको दिन अपामार्गको बोटलाई पूजन गरी त्यसमा जल चढाउने सल्लाह दिने चलन छ। 12औं कुरा हो, ध्यान, समाधि, मन्त्र यस्तो अवस्थामा बस्दा जसरी हामीले रुद्राक्षको अथवा तुलसीको माला लगाएर बस्ने गर्दछौँ, त्यसै गरी अपामार्गको माला लगाएर यसको जरा वा डाँठको टुक्राहरूलाई प्रयोग गरेर बनाइएको मालालाई गलामा धारण गरेर यस्तो साधनामा बस्यो भने मन्त्र साधना, तन्त्र साधना लगायतका विभिन्न कर्महरू गर्न यसले हामीलाई सघाउ पुर्याउँदछ। 13औं कुरा हो, कसैले निरन्तर नराम्रो अथवा भयावह सपना देखिरहन्छ भने त्यस्तो व्यक्तिले आफ्नो सिराने मुनि अपामार्गको पातलाई राखेर सुत्ने गरेमा त्यस्तो नकारात्मक सपनाहरू आइरहने सम्भावना ज्यादै कम हुन जाने गर्दछ।